अझ बलियो हुनुपर्छ। हर्कजी जस्ता मान्छेहरूले चाहिँ जित्नुपर्छ, त्यो भनेको उहाँले पनि जित्नुपर्छ। पार्टीका झोले मात्रै सांसदहरू भएकोले गर्दा बिग्रेको हो यो चाहिँ।
ए भन्ने आरोप लाग्छ छैन, होइन होइन होइन।
पार्टीको झोला कसले बोक्यो ल भन्नुहोस्, कसले बोक्यो? आम जनताले भनेको कसले भन्न सक्नु पर्यो। आफू काम नगर्ने अनि गर्ने मान्छेलाई दलको बोक्यो, के के बोक्यो, जसले बोक्यो उसले त्यो कुरा भन्यो क्या। जातीय रूपमा शासक जातिहरूको पहिचानलाई मात्रै स्थापित गर्नको लागि जे षड्यन्त्र गर्यौ यो राज्यका शासक तिमीहरू अहिलेका पार्टी भनेर आएका। हर्कजीले जुन प्रोग्रेसिभ नयाँ तरिकाले काम गर्नुभएको विषयमा चाहिँ अब मिल्न चाहिँ सबै दलहरू मिलेर हराउने प्रयास गर्छन् होला, तर मैले देखेको हर्कजीले अझै जित्नुपर्छ।
हजुर हजुर,
हर्कजी जस्ता पार्टीमै हुनुहुन्छ भने पनि हर्कजी जस्ता मान्छेहरूले जित्नुपर्छ होइन, पार्टीमै हुनुहुन्छ भने पनि।
चाहिएको छ हो।
हर्कजीको कुरा, बालेनजीको कुरा चाहिँ के हो भन्दाखेरि हर्कजी र बालेनजीको साङ्गठनिक स्वरूप हेर्न बाँकी छ। मैले हर्कजीकोमा विरोध गरेकै छैन होइन, र उहाँको आउनुहुन्न बेठिक छ भन्ने भनेकै छुइनँ।
हजुर हजुर,
अब त्यही तरिकाले सिङ्गल लिडरसिप उहाँहरूले सक्सेस गराउनु हो भने नयाँ करिस्मेटिक लिडर हुनुहुन्छ उहाँ। पत्याउँदा हुनुपर्ने के भन्नुहोस् त? पत्याउँदा हुनुपर्ने एक थान मन्त्री हुनुपर्ने, पत्याउँदा हुनुपर्ने एउटा सांसद हुनुपर्ने।
होइन मन्त्री होइन, लिमन होइन होइन,
शासकहरू तानाशाही भइसकेपछि त झन् के गर्छन् भन्दाखेरि जनताहरूलाई सकेसम्म उनीहरूको विरुद्धमा बोल्ने र जनताहरूले आफ्नो अधिकारको लागि बोल्नेहरूलाई खाडलमा गाड्छन् क्या। होइन, त्यो त मेरो बाजेदेखिको चाहिँ पार्टी हो होइन, त्यो मेरो बाजेदेखिको पार्टी हो, अथवा म त के हो यत्रो वर्ष दिइहाल्यो, अब पनि अब के गर्ने, अनि होइन जति गरे पनि भोट हाल्ने बेलामा चाहिँ त्यहीँ जान्छ भन्ने खालको चाहिँ त्यसले चाहिँ गर्दैन।
लिगेसी भएको। यति बेला हामीसँग हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङका चेयरपर्सन प्रेम याक्तेन। अध्यक्षज्यूलाई स्वागत छ।
हजुर, सेवारो, धन्यवाद।
के हुँदैछ तपाईँहरूको पहिचानको लडाइँ?
अनि अहिले हामी त निरन्तर जारी छ र हामी विभिन्न कार्यक्रमहरूका साथ अगाडि नै छौँ।
तर सेलायो नि सर,
सेलाएको छैन। यो बेला चाहिँ तपाईँको एउटा चाहिँ बर्खाको समय छ, अर्को चाहिँ आम मिडिया आम मानिसहरूले चाहिँ त्यो सडकमा जाने अनि पुलिससँग कुटाकुट गर्ने होइन, त्यो चाहिँ आन्दोलन त्यतिखेर चाहिँ जागेको भनेर सम्झिने होइन, तर बाँकी सङ्घर्षहरूलाई चाहिँ सेलायो भनेर भन्ने चाहिँ त्यो न्यारेटिभ गलत हो, त्यो भ्रम हो, त्यो होइन।
त्यो मात्रै आन्दोलन ठान्छन्, भनेपछि आन्दोलन जारी छ, आन्दोलन भइरहेको छ, अझै आशावादी हुनुहुन्छ। तर तपाईँहरू बिचमा टुक्रा टुक्रा हुनुभयो
त्यसमा दुई मात्रै टुक्रा भन्नाले कतापट्टि भन्नुभयो मैले बुझिनँ, को टुक्रा भएछ?
होइन? लिम्बू समुदाय बिचमा पनि तपाईँको किराँत याक्थुङ चुम्लुङ र याक्थुङ चुम्लुङ के के भइराखेको छ, तपाईँको पहिचानवादीको पनि झुन्ड झुन्ड धेरै छन्, एकता भएन। तपाईँको कोही सानो झुन्ड एउटाले नेतृत्व गरेको छ, अर्को झुन्ड अर्कोले नेतृत्व गरेको छ, अनि यसरी लक्ष्यमा पुगिन्छ त
यो चाहिँ तपाईँको प्रश्नै गलत भयो। मेरो यसमा दह्रो क्लेम छ, सुन्नुहोस् है।
के सर? ल हुन्छ,
लिम्बू समुदायको हितको लागि हजारौँ संस्था बनाउन पाउँछ होइन।
ए हजुर,
तपाईँको चाहिँ कसैले कुन क्षेत्रमा काम गर्नु पर्यो, कसैले कुन क्षेत्रमा गर्नु पर्यो। हिजो तपाईँको विद्यार्थीको लागि थियो, युवाको लागि थियो होइन, आज फेदाङमाको लागि काम गर्ने होला, कुनै धर्मको लागि काम गर्ने होला, सयौँ निस्किनु पर्यो नि, अनि पो तपाईँको देखिएको छ होइन।
होइन। तर सर नि, तर तपाईँले यति भनेर तापनि तपाईँको भनाइमा सहमत छु, म सहमत छु।
तपाईँले
यद्यपि सहमत हुँदा हुँदै पनि तपाईँको जुन याक्थुङ चुम्लुङ मात्रै भनेर गइरहेका छन्, उहाँले तपाईँ किराँत शब्दलाई त मान्नु भएन।
मैले यही त भनिरहेको छु, तपाईँ याक्थुङ चुम्लुङ मात्रै भन्ने होलान्, कोही चुम्लुङ मात्रै भन्ने होलान् होइन, कोही अर्कै के भन्ने होलान्। यो
होइन भन्ने होलान्, नाम थोरै फरक होला, तर त्यसको अस्तित्व नै फरक भयो नि त।
किराँत याक्थुङ तपाईँ सुन्नुहोस्, किराँत याक्थुङ चुम्लुङको के अरे संस्थाको अस्तित्वमा क्वेसन उठाएको होइन त्यो।
तर के छ भने नि, हजुर हजुर,
तपाईँ हेर्नुहोस्, तपाईँ ऊ त्यस्तो हो भने त नेपालको आदिवासी संस्थाहरूमा नेपाल आदिवासी जनजाति महासङ्घलाई जन्माउने 8वटा संस्थाहरू किराँत याक्थुङ चुम्लुङ सहित, किराँत र यायोखा सहित होइन, नेपाल मगर सङ्घ सहितका 8वटा संस्थाहरूको अस्तित्व तपाईँ खोज्नुहोस्। नेपालको आदिवासी संस्थाहरूलाई प्रतिनिधित्व गर्ने अहिले 59वटा आदिवासीहरू रेजिस्टर्ड हुँदाखेरि तिनीहरूको सुरुदेखि गर्ने आदिवासी आधिकारिक संस्था भनेको किराँत याक्थुङ चुम्लुङ हो। यसको अगेन्स्टमा कुनै पनि संस्था जन्मेको छैन। कसैले एउटा जिल्लामा होइन कुनै उद्देश्य लिएर लिम्बूको लागि म काम गर्छु भनेर संस्था दर्ता गर्छ भने त्यसलाई अन्यथा लिने विषय भएन।
होइन, ठिक छ सर, त्यो अन्यथा भएन, उहाँहरूको राष्ट्रको कुरा पनि होला, तर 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 तपाईँहरूलाई नि होइन, तपाईँहरूलाई नि सर नि के आरोप चाहिँ लाग्छ भने, यो मेरो प्रश्न है, जनताको प्रश्न के छ भने नि, म अध्यक्षज्यू म भन्दैछु, चाहे किराँत र याखा होस्, चाहे किराँत याक्थुङ चुम्लुङ नै किन नहोस्, यो चाहिँ तपाईँको पार्टीको झोलेकारिता भयो, यो चाहिँ जातीय समुदायको हितको लागि होइन, यो चाहिँ तपाईँको पार्टीको झोलाकारिता बोकेर त्यहाँको चाहिँ पदाधिकारी हिँडिराखेका छन् भन्ने आरोप लाग्छ छैन?
त्यसैले यो मेरो कुरा तपाईँ के भने यो फुटेको भन्ने नै गलत भयो, आरोप होइन, जनतालाई नै हो यो। पार्टीको झोला कसले बोक्यो ल भन्नुहोस्, कसले बोक्यो?
होइन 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 होइन, तपाईँ स्पष्ट गरिदिनुहोस्, तपाईँले बोक्नु भयो कि भएन?
आम जनताले भनेको कसले भन्न सक्नु पर्यो। तपाईँ पार्टीको झन्डा हेर्नुहोस् त,
त्यो त तपाईँले यो चाहिँ आज क्लियर गर्ने मौका हो हजुरलाई। मैले त बाहिर उठेको हल्ला मैले सुनाएको मात्रै तपाईँलाई, चाहे किराँत र याखालाई पनि यो भन्छ, किराँत याक्थुङ चुम्लुङलाई पनि यो भन्छ।
बिल्कुल गलत हो त्यो। यायोखाको मैले जवाफ दिने विषय भएन।
हजुर होइन, तपाईँहरू चाहिँ तपाईँको
किराँत याक्थुङ चुम्लुङको हकमा
समुदायको हितको लागि लड्नुपर्ने, अनि जातिको संरक्षण सम्वर्धन, भाषा संस्कार संस्कृति लड्नुपर्ने, तर तपाईँहरू पार्टीको सदस्यता लिएर हिँड्नुहुन्छ अरे क्या?
कसको हितको लागि? तपाईँले यो गलत आरोप कसैले भन्यो भनेर त्यो गाउँमा छ के अरे जे पाए त्यही भनेर हिँडेको अथवा सहरमा बाटोमा भनेको विषय एजेन्डा होइन।
हजुर।
किराँत याक्थुङ चुम्लुङले यदि यो भाषा याक्थुङहरूको भाषालाई होइन अहिले प्रदेश नम्बर 1 को सरकारी कामकाजको भाषा बन्नपर्छ भन्ने पोजिसनसम्म कसले पुर्यायो? किराँत याक्थुङ चुम्लुङले हो कि होइन? अनि तपाईँको चाहिँ किराँत सिर्जङ्गा लिपिलाई अहिले चाहिँ तपाईँको चाहिँ लिम्बुवानको क्षेत्रदेखि लिएर खम्बुवानको क्षेत्रसम्ममा चाहिँ तपाईँको चाहिँ लेटर प्याडहरूमा बोर्डहरूमा लेखिन सुरु भयो। भोलि प्रदेश 1 को चाहिँ सरकारी लिपिको रूपमा आउँदैछ। कसले बनायो? किराँत याक्थुङ चुम्लुङले होइन? तपाईँको चाहिँ अहिले हामी भाषा कक्षा 10 सम्म पाठ्यक्रममा भर्खरै हामी बसेर आइरहेको छौँ। भर्खरै हामी काठमाडौँ युनिभर्सिटीमा चाहिँ अब चाहिँ लिम्बू ल्याङ्ग्वेजको के अरे पिजिटी क्लास चलाउँदैछौँ। कसले गर्यो? किराँत याक्थुङ चुम्लुङले होइन? अनि आफू काम नगर्ने अनि गर्ने मान्छेलाई दलको बोक्यो, के के बोक्यो, जसले बोक्यो उसले त्यो कुरा भन्यो क्या।
होइन, उहाँहरूले चाहिँ नि होइन होइन
तपाईँले मलाई देखाउनु पर्छ कि यो मान्छेले भन्नुहोस्, म उसको के अरे गनेर देखाइदिन सक्छु
होइन गरेर यो काम गरेर पक्कै पक्कै होइन, यहाँहरूले काम गर्नुभएको छ, हामी मान्छौँ काम गर्नुभएको छ, यहाँनिर लागि पर्नु भएको छ, त्यो होइन, त्यो नेरेसन गलत होला त त्यो होला, तर के भन्छ सर नि अध्यक्षज्यू, र अलिकति कुल भएर जवाफ दिनु होला।
है। त्यसैले गलत है, गलत यो न्यारेटिभ एकदम गलत हो, होइन गलत।
अब के भन्छ भने उहाँहरूको चाहना चाहिँ याक्थुङ चुम्लुङ होस् चाहे किराँत याखामा होस्, यसरी तपाईँ समुदायको एउटा छाता सङ्गठन आइसके पछाडि दलको सदस्यता त्याग्नुपर्छ भन्ने उहाँहरूको माग।
दलमा पर्छ। हाम्रो विधानमै हेर्नुहोस् न, किराँत याक्थुङ चुम्लुङमा तपाईँको एउटा पार्टीको केन्द्रीय सदस्य छ भने, जिल्लाको सभापति तहको छ भने उसले किराँत याक्थुङ चुम्लुङको पदाधिकारीमा आउन पाउँदैन।
हजुर। ए त्यो तपाईँहरूको त्यो विधानमा छ।
विधानमा छ। तपाईँ यो हाम्रो विधान पल्टाएर हेर्नुहोस् न, पहिला जो मान्छेले बोलिरहेछ उसले चाहिँ पाउँदैन, तपाईँले उसलाई त्यो हेर्नु पर्यो नि।
ए
अनि ऊ चाहिँ सदस्यता सबै त्यागेर आउनुपर्छ होइन, चुम्लुङको हितमा याक्थुङहरूको हितमा काम गर्नुपर्छ। अनि उसलाई आरोप लाउने बाहिर बसेर भनेको के भन्दाखेरि
आज यसबाट पारिन्छ अध्यक्षज्यू, तपाईँ चाहिँ कुनै पार्टीको सदस्यता हुनुहुन्छ? आज सदस्य हुनुहुन्छ?
म पार्टीको सदस्य भएको तपाईँले कहीँ पाउनु भएको छ?
होइन, त्यही त थाहा छैन र त छ कि छैन सोध्दैछु, छैन है।
छैन भने छैन।
ओके, म अलिकति विषयान्तर गर्न चाहेँ। नेपालको परिप्रेक्ष्यमा अहिले नेपालको वर्तमान राजनीति होइन अलिकति डमाडोल गन्जागोल भएको भनिराखेका छ। अब पुराना भएका दलहरूको पाखा लाग्ने बेला आयो, नयाँ आइसक्यो। मैले नयाँ भनेर चाहिँ हर्क साम्पाङ बालेन शाहहरूलाई सङ्केत गर्न खोजेको होइन। हर्क साम्पाङ बालेन शाहको उदय सँगसँगै अब पुराना दलहरूको क्रेज घट्दै जान्छ, अब नयाँ उदाउँछन् भन्छन्। यो तपाईँलाई हो जस्तो लाग्छ? तपाईँ एक राजनीतिको एउटा विद्यार्थी पनि हुनुहुन्छ होइन, जानकार पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ, यो हिसाबले मैले सोधेँ, तपाईँको नजरमा के लाग्छ सर?
अनि पोलिटिकल कोर्समा स्वाभाविक यो चेन्ज हुन्छ। तपाईँको 30 वर्ष 20, 30, 35 वर्षको फेज भनेको चाहिँ परिवर्तन हुने फेज पनि हो।
हजुर।
तपाईँ पञ्चायत वर्षको 30-35 वर्षको फेज हो होइन। त्यस पछाडि चाहिँ तपाईँको फेरि यो जब प्रजातन्त्र भनेर रिस्टाब्लिसमेन्ट भनेर भनियो 47मा, त्यसको पनि 30-35 वर्षमा एउटा चेन्ज भयो होइन, 46 पछिको।
को 46 पछाडिको कुरा गर्नुभयो यहाँले? 2007 पछाडि 46सम्मको एउटा कालखण्ड।
त्यस्तै त्यस्तै गरेर अहिले चाहिँ के छ भन्दाखेरि 46 सालदेखि यता आएका पोलिटिकल पार्टी लिडरहरू चाहिँ अहिले इस्टाब्लिस लिडर र उनीहरूले नियुक्ति गरेका ब्युरोक्राट्सहरू चाहिँ अहिलेको टप लिडरहरू छन् नेपालमा। जोहरू के भए भन्दाखेरि पञ्चायतले गलत गर्यो, उनीहरूभन्दा राम्रो काम गर्छौँ भनेर त्यो उद्देश्यका साथ आएका थिए र आम जनताले त्यो विश्वास पनि गरेका थिए। तर त्यसको सट्टा चाहिँ उनीहरूले त्यो जे बोले त्यो कुरालाई गलत साबित गरेर आफूहरू पनि पञ्चायत जस्तै भ्रष्ट होइन, पञ्चायत जस्तै चाहिँ कुर्सीमा लोभिने नेताहरू, अझ पञ्चायतभन्दा दाजुभाइमा गणना गर्दा अझै माथि हो कि भन्ने जस्तो स्थिति भइसक्यो भनेपछि अब जनताहरूले चाहिँ के गर्छन् भन्दाखेरि न्यू क्यारेक्टरका जो नेतृत्वहरू र सङ्गठनहरू चाहिँ जनताहरूले चुज गर्दैनन् भन्ने कुरा चाहिँ छैन भन्न सकिन्न, हुन्छ, तर ग्यारेन्टी यो भइहाल्छ भन्ने कुरा भन्न सकिन्न। तर फेरि के चाहिँ हुनु भएन भन्दाखेरि फेरि हिजो 47 सालमा आउँदै गरेका नेताहरू जस्तो अहिले ढाँट्ने होइन, अनि फेरि पार्टीको रूपमा आइसकेपछि चाहिँ त्यसको अध्यक्ष भएर त्यसको चाहिँ मुख्य मान्छे भएर फेरि पनि त्यही भ्रष्टाचारको सबै काम कुरा कम्प्लिट गरेर चाहिँ पार्टीको नेतृत्व गर्छु भनेर बस्ने खालकोले आयो भने चाहिँ त्यो पार्टी सङ्गठनहरूले पनि काम गर्दैन, वैचारिक रूपमा अगाडि नभएकाहरूले पनि काम गर्दैनन्। वैचारिक रूपमा मैले भनेको चाहिँ के भन्दाखेरि जस्तो अहिले के छ भन्दाखेरि हामी नयाँ शक्ति हौँ, नयाँ पावर, नयाँ सङ्गठन भनेर चाहिँ आउने, अनि एक भ्रष्टाचारमा पहिल्यै डुबिसकेर आउने र म पार्टीको नेतृत्व गर्छु भनेर आउने रहेछ भने एउटा देखियो, एउटा होइन होइन रासोपा रविजीको समस्या त त्यही देखियो होइन।
अनि यहाँले रासपालाई सङ्केत गर्न खोज्नुभएको हो? रासपालाई भन्नु खोज्नुभएको हो? होइन, मैले रविजीको कुरा जोडिनँ, हर्क साम्पाङ र बालेन शाहको विशेष गरी त्यता फोकस गर्न खोजेँ।
अहिले त मैले होइन रविजी, मैले हर्कजी र बालेनजीको साङ्गठनिक स्वरूप हेर्न बाँकी छ। उहाँहरूको व्यक्तिगत मैले भनिरहेको छु जस्तै रविजीले जे गर्नुभयो त्यो कुरा उहाँले अब पार्टीमा चाहिँ सभापति छोडेर अरूलाई नेतृत्व दिनुपर्छ।
होइन तपाईँको हजुर हजुर प्लिज प्लिज ओके।
उहाँले एज अ पोलिटिकल क्याडरको रूपमा काम गर्दा, पोलिटिकल नेताको रूपमा काम गर्दा हुन्छ, तर पार्टी सभापति अझ समातेर बस्न काम छैन। एउटा हेर्नुहोस् है, स्थापना त जसले पनि गर्छ,
तर रासपा भनेकै रविले स्थापना गरेको, रविको मुख हेरेर होइन रविको मुख हेरेर रविको काम हेरेर यो
स्थापना गर्ने पार्टीमा सधैँ अध्यक्ष हुनुपर्छ। तपाईँलाई मेरो क्वेसन, मुख त रविजीलाई हेरे आयो,
होइन, रविकै मुख हेरेर जनताको क्रेज बढेको हो नि त। अरू रवि बाहेक को चाहिँ छ त्यहाँनिर रात पोलिटिकल गर्ने व्यक्ति नै त्यहाँ छैन भन्छन् क्या तपाईँ, त्यो भन्छन्।
यही त समस्या छ। रवि भन्दा बाँकी उपाध्यक्षदेखि लिएर सबै तल सदस्यसम्मका के हुन् होइन, यही समस्या हो। त्यसैले त्यो चिन्तन त्याग्नु पर्यो एउटा होइन।
हजुर हजुर हजुर
अर्को कुरा के हो भन्दाखेरि त्यो एउटा इक्जाम्पल मैले भनेको होइन।
हजुर
अनि त वैचारिक हिसाबले पनि के भने म नयाँ हुँ भन्ने, अनि नयाँको विचार चाहिँ अहिलेको ग्लोबल्ली आएको नयाँ कुराहरू छ नि, सङ्घीयतालाई नस्वीकार्ने होइन, धर्मनिरपेक्षलाई फेरि चाहिँ पुरानो लाइनमा लाने होइन, अनि चाहिँ तपाईँको यो इन्क्लुसिभ डेमोक्रेसीसँग सम्बन्धित र रिप्रेजेन्टेटिभ कुराहरू जो त्यो मार्जिनलाइज कम्युनिटीहरूको फेरि चाहिँ उही पुरानै धारको जस्तो कुरा गर्ने त्यस्तो सङ्गठनको चाहिँ काम छैन होइन।
धर्म सापेक्ष बनाउने।
त्यो भयो। हर्कजीको कुरा, बालेनजीको कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरूले सङ्गठन जीवनलाई नेतृत्व गर्नुहुन्छ कि हुन्न भन्ने चाहिँ हेरिसकिएको छैन। तर एउटा लिडर
अनि अनुमान गर्दा गर्न सकियो नि त। हर्कको पनि काम हेरे यो 3 वर्ष हेरिसकियो, तपाईँको उहाँहरू कार्यकारी भएरै काम गरिरहनु भएको छ। बालेनको पनि 3 वर्ष हेरिसक्यो, कार्यकारी भएरै काम गरिरहनु भएको छ। अब यतिको काम गर्नेले त्यतिको गर्ला कि भन्ने एउटा अनुमान त गर्न सकियो नि त।
होइन नेतृत्वको रूपमा आउन उहाँहरूलाई एकदम मिल्दैन हुँदैन भन्ने कुरै रहेन होइन। तर एउटा नगर नेतृत्व गर्नु र देश नेतृत्व गर्नुमा अलिक फरक चाहिँ हुन्छ। तथापि उहाँहरूले गर्नुभएकोमा अहिले मैले के हो भन्दाखेरि उहाँहरूकोमा दुईवटा फरक चाहिँ म क्यारेक्टर देख्छु क्या।
हजुर हजुर, के फरक छ?
अब के छ भन्दाखेरि बालेनजी चाहिँ अलिक एलाइट पोलिटिक्सको लिडर जस्तो देख्छु होइन, अलिक त्यसलाई चाहिँ यो के अरे अलिगार्की अथवा चाहिँ यो एरिस्टोक्रेटिक फ्यामिलीहरूलाई लिड गर्ने टाइपको।
हजुर हजुर,
हर्कजीको चाहिँ अलिकति कस्तो भन्दाखेरि मोर यो सोसियल के भन्छ समाजवादी टाइपको त्यो चरित्रमा। तर उहाँहरू दुइटैको म के चाहिँ देख्दिनँ भन्दाखेरि एउटा उहाँहरूले अब हेर्न बाँकी चाहिँ, किनभने हामीले हेर्नुपर्छ, अनुमान गरेर त हुँदैन नि त।
हो हो हो।
हेर्न बाँकी चाहिँ के छ भन्दाखेरि सङ्गठन जीवनलाई कति नेतृत्व गर्न सक्नुहुन्छ त्यो कौशलता चाहिँ हेर्न बाँकी छ क्या। किनभने उहाँको एकै सिङ्गल सिङ्गल नेतृत्व जस्तो देखिन्छ क्या होइन। सिङ्गल लिडरसिप त सङ्गठनमा त चल्दैन। पार्टी त के हुन्छ भन्दाखेरि एउटा त्यहाँ त कलेक्टिभ होइन, त्यहाँ सङ्गठनमा विभिन्न उहरू हुन्छन्। अब त्यही तरिकाले सिङ्गल लिडरसिप उहाँहरूले सक्सेस गराउनु हो भने नयाँ करिस्मेटिक लिडर हुनुहुन्छ उहाँ, जो कोही पनि त्यसरी आयो भने। तर के हो भन्दाखेरि म फेरि पनि के चाहिँ गर्दिनँ भन्दाखेरि उहाँहरू जस्तो नेतृत्वहरू थुप्रै आउनुपर्छ, सङ्गठन उहाँहरू आउनुभयो र नयाँ चलाउनु भयो भने चाहिँ मलाई लाग्छ उहाँहरूलाई जनताले स्वागत गर्नुपर्छ होइन।
होइन सर नि, के छ भने यो देश त भ्रष्टाचारको जालमा दलदलमा फसेर रसातलमा पुगिसकेको अवस्था छ। तपाईँको विभिन्न दलले विकास गर्यो भनेर नाकठोर पार्छ यहाँ। नेकपा एमाले एउटा भन्छ, नेपाली काङ्ग्रेसले एउटा भन्छ, नेकपा माओवादी केन्द्रले एउटा भन्छ। भलै पछिल्लो समय आएको रासपाले पनि केही भन्ला, तपाईँको हाम्रो पार्टीले गर्दा यो भयो, हाम्रो पार्टीले जितेर त्यो भयो भनेर विभिन्न नाक ठाडो बनाउने, नाक फुल्याउने काम गरिरहेको छ। तर तपाईँको आफ्नै उत्पादन आफ्नै पाखुरीको भरमा विकास कुनै पार्टीले गरेको छैन आजसम्म। तपाईँलाई पनि यो थाहा होला, विदेशबाट ऋण ल्यायो, तपाईँले थाहा पाउँदाखेरि 8-10 खर्ब ऋण थियो होला, अहिले 27-28 खर्ब ऋण पुगिसकेको छ। घटेको त कहिले नामो निशाना सुन्नु भएको छैन, बढेको बढेकै। राजनीतिक दलले जुन जुन पार्टीको सरकारमा जान्छ त्यो पार्टीको सरकारले विदेशबाट ऋण ल्याउने, एडिबीबाट ल्याउने, एसिया त्यो विभिन्न विश्व ब्याङ्कबाट लिने ऋण ल्याउने, अनि 1 खर्ब ऋण ल्यायो भने आधी खर्ब चाहिँ तपाईँको नीतिगत तरिकाले सेटिङ मिलाएर खाने, आधी खर्ब ठेकदारले जिम्मा लाउने, त्यो ठेकदारले फेरि कता कता के के चुहाएर फेरि अन्तिममा काम यति गर्ने, यो चलन बढिरहेको छ। तर साँच्चीकै विकास गर्ने हो भन्दा हर्क साम्पाङले जुन मोडेलिटी अपनाउनु भएको छ त्यो रहेछ नि त। तपाईँको आफ्नै देशमा उत्पादन बढाउँ अनि देशको जिडिपी बढाउँ, जिडिपी बढेपछि तपाईँको राजस्व बढ्छ, अनि देशको राजस्व बढेपछि देश धनी हुन्छ, देश धनी हुनु भनेको जनताले सुख समृद्धि पाउनु हो, अनि त्यसका पछाडि विकास हुन्छ भन्ने रहेछ नि त। तपाईँ के भन्छ सर यो?
अनि मैले हर्कजीकोमा विरोध गरेकै छैन होइन, र उहाँको आउनुहुन्न बेठिक छ भन्ने भनेकै छुइनँ।
हजुर हजुर
एकदम त्यो जे नयाँ क्याम्पेन ल्याउनु भएको छ त्यो क्याम्पेन एकदम सकारात्मक छ, जनताले यसलाई स्वीकारेर जानु राम्रो हुन्छ।
हजुर
तर के हो भन्दाखेरि मैले अरू दलहरूको जुन पुरा के अरे अगाडि अहिलेसम्म एक्जिस्टिङ दलहरू मुख्य रूपमा चाहिँ नेपाली काङ्ग्रेस र के अरे एमालेको कुरा थियो, उहाँहरूको त्यो करप्टेड नेचर त मैले अघि नै भने तपाईँलाई होइन, जो पञ्चायतकालको अन्त्य गर्न नेतृत्व गर्ने दुईवटा पार्टीहरू थिए होइन, उनीहरू चाहिँ अहिले पञ्चायतकालका लिडरहरू जतिकै करप्टेड भइसके हुँदाखेरि जनताहरूले उहाँहरूलाई के अरे विश्राम गर्न छोडेको छैन अहिले पनि, तर होइन विश्वास गर्न छोडेकै छैन।
विश्वास गर्न छोडे होइन, विश्वास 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 गर्न छोडे, विश्राम गर्न विश्राम गर्ने बेला भयो,
समस्या त यो भयो। त्यसैले आम जनताले के गर्नु पर्यो भन्दाखेरि चाहिँ होइन त्यो त मेरो बाजेदेखिको चाहिँ पार्टी हो होइन, त्यो मेरो बाजेदेखिको पार्टी हो, अथवा म त के यत्रो वर्ष दिइहाल्यो अब पनि अब के गर्ने, अनि होइन जति गरे पनि भोट हाल्ने बेलामा चाहिँ त्यहीँ जान्छ भन्ने खालको चाहिँ त्यसले चाहिँ गर्दैन।
लिगेसी भएको
त्यसैले नयाँ तरिकाले सोच चाहिँ गर्नुपर्छ, किनभने उहाँहरूमा त्यो पोलिटिकल क्यारेक्टर चाहिँ के भयो भने ठिक भएन त्यसमा होइन, त्यो चाहिँ देखियो। र यसैमा मैले सँगसँगै अघिसँगको पनि मैले जोड गरेको नयाँ मान्छेहरूले पनि त्यही डुप्लिकेसन गर्न आउने हो भने चाहिँ त्यसो गर्न पाइएन।
हो पाइएन।
नयाँ पार्टी, नयाँ सङ्गठन, नयाँ जो भनेर अनुहार उब्जिन प्रयास गरिरहेछौँ होइन, पैदा हुने नयाँ सङ्गठन निर्माण गर्ने उनीहरूमा पनि त्यही प्रवृत्ति खर्लपै सार्ने हो। अहिले पार्टी क्याडर्सहरू तपाईँको पार्टीको चाहिँ युवा कार्यकर्ता होइन, तपाईँको चाहिँ आदिवासी महिला दलित भएर पनि त्यही पार्टीको पछि लाग्नेहरूको एक्सपेक्टेसन के हो भन्दाखेरि त्यहाँ चाहिँ कतिको धेरैको बहुमतको चाहिँ के छ भन्दाखेरि ठेक्का पाइन्छ त्यो पार्टीको पछि लाग्यो भने, त्यहाँको पछि लाग्यो भने तपाईँको चाहिँ
होइन, तपाईँको कतिपयले के भनिरहेका छन् भन्दाखेरि अहिले आएको नयाँ भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको जो छ, रवि लामिछाने पनि केपी शर्मा ओली र शेरबहादुर देउवाको नयाँ भर्सन हो भनेर कतिपयले बाहिर टिका टिप्पणी हुन थालेका छन् त।
होइन, त्यो त सुरुमै उहाँको यस्तो थियो। अब ठ्याक्कै त्यही हो भन्ने कुरा त म जान्दिनँ, तर सैद्धान्तिक तरिकाले उहाँको प्रिन्सिपल हेर्दा चाहिँ उहाँहरूमा के छैन भने सङ्घीयताप्रति प्रष्ट दृष्टिकोण छैन एउटा हेर्नुभयो होइन।
धरनिरपेक्षमा पनि छैन
अनि पोलिटिकल रिप्रेजेन्टेसनको इस्युहरूमा पनि उहाँहरूको प्रष्टता छैन। खालि के भयो भन्दाखेरि करप्सनको इस्युलाई नयाँ तरिकाले हामी चाहिँ त्यो गर्नेहरूप्रति नाङ्गेझार गरेर हामी चाहिँ त्यो भ्रष्टाचार मुक्त देश बनाउन गर्छौँ। जनताले पत्याए त एक लेभलमा, तर पत्याए समस्या के भयो भन्दाखेरि अहिले अध्यक्षमै समस्या देखियो। अध्यक्ष आफैले त्यो सबै सारा काम चाहिँ गरेर गर्नु भनेको त आम जनताको नजरमा त गिरिसक्यो नि त होइन। त्यसैले के भन्दा त्यही अब पार्टी त्यस्तो हुने तर अध्यक्ष त्यस्तो हुनेपछि त सकिगयो नि त्यो टाउको गिदी मूल चलाउने होइन, मुटु जे भने पनि उनै त्यो चाहिँ एकदम त्यो बिरामी भएर थिलथिल भएर सिद्धिसक्यो भनेपछि त्यसले ठिक ठाउँमा पुर्याउँदैन होइन। त्यसैले के हो भन्दाखेरि मैले के भने रासपाको कुरा गर्नुहोस् या अब आउने जस्तो विभिन्न तपाईँको विभिन्न पक्षका पहिचानवादीको कुरा गर्नुहोस् होइन, अथवा चाहिँ अरू अरू सेक्टरबाट आउने नयाँ तरिकाले नयाँ भिजन लिएर जो पार्टीहरू राइज हुनुहुन्छ त्यसको नेतृत्व गर्न सक्ने मान्छेहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि फेरि पनि नेता भएर व्यवसाय बनाउने नेतृत्वलाई होइन, नेता आफ्नो पोजिसनलाई, अनि त्यहीँबाट चाहिँ आफ्नो सबै कुरा गर्ने, इन्कम गर्ने, अनि चाहिँ त्यो पार्टी सङ्गठनलाई चाहिँ एउटा चाहिँ पुरा ब्युरोक्रेटिक रूपमा राखेर व्यापार गर्ने लाइनमा गरेर जीविकोपालनको गर्ने हो भने चाहिँ त्यो खालको पोलिटिकल पार्टी गर्ने सपना बोकेर आउनु हुँदैन, तर आउन आवश्यक छ फेरि पोलिटिक्समा।
नयाँको। आउन आवश्यक छ। जस्तै म एउटा प्रश्न जोडेँ सर, यहाँनिर तपाईँहरू पहिचानवादी मोर्चामा हुनुहुन्छ, यो केही समय अगाडि इलाममा उपनिर्वाचन हुँदाखेरि तपाईँहरूको एउटा पहिचानवादीको मोर्चा पनि थियो, त्यहाँ एकजना उम्मेदवार पनि उठाउनु भएको थियो र त्यो त्यहाँ उठेका उम्मेदवारलाई धरानका मेयर हर्क साम्पाङले समर्थन गर्नुभएको थियो होइन। अब हर्क साम्पाङले पार्टी खोल्दैछ, अब हर्क साम्पाङले पार्टी खोल्दा चाहिँ तपाईँहरूको समर्थन रहन्छ कि रहँदैन?
अनि म पहिचानवादी मोर्चामा ठ्याक्कै भनिदिनु भयो, मोर्चामा यो सङ्गठित मोर्चाको भन्दा पनि हामी आइडेन्टिटी पोलिटिक्सको क्याम्पेनमा छौँ, थियौँ र अहिले पनि त्यसमा त्यो अभियानमा छौँ होइन।
हो हो
त्यो अभियानमा हामीले चाहिँ के अरे नो कोशी भनेर कोशी नाम प्रदेशको नामलाई विरोध गऱ्यौँ होइन।
हो हो हो
देशभरि चाहिँ स्थापित गरेको र यो राज्य सत्ताले जे स्थापित गर्न खोजिरहेको थियो एकल जातीय होइन शासकहरूको पहिचान मात्र खुल्ने प्रदेशहरूको नामाकरण, त्यसलाई हामीले चाहिँ ठाडो च्यालेन्ज दियौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ऐतिहासिक रूपमा यसलाई दर्ज गऱ्यौँ हाम्रो विरोध होइन। र यो सङ्घर्ष जारी छ होइन। यो अभियान हो हाम्रो। अहिले मुकुमलुङको विषय पनि यही हो। हामी विकासकै समग्र कन्सेप्टलाई यो राज्यले जुन कोलोनाइज तरिकाले ल्याइरहेको थियो त्यसलाई हामीले च्यालेन्ज गऱ्यौँ, गरिरहेछौँ र हामी सफलताको उन्मुख छौँ यसमा होइन। त्यसै गरेर के हो भन्दाखेरि पार्टी निर्माणको क्रममा पनि के भन्दा यो देशमा उत्पीडनमा परेका विभिन्न हिसाबले होइन, तपाईँको चाहिँ सामुदायिक हिसाबले, क्षेत्रीय हिसाबले, लिङ्गीय हिसाबले, आर्थिक हिसाबले पनि, सबै हिसाबले र वर्गीय हिसाबले पनि मुक्त, अहिले पनि वर्गको पनि मुक्ति भएको छैन। यत्रो तपाईँको कम्युनिस्ट सरकार आयो, कम्युनिस्ट नेतृत्व आएर पनि आएको छैन होइन। यो सबैको मुक्तिको लागि नयाँ सङ्गठन हुनेहरूको पक्षमा हामी स्वाभाविक रूपमा लाग्छौँ होइन। र यसरी लाग्ने क्रममा अब आउने तपाईँ हर्कजीको जुन कुरा गर्नुभयो, उहाँलाई हामीले अहिलेसम्म असहयोग त गरेकै छैनौँ होइन।
छैन,
उहाँलाई असहयोग गरेर हामीलाई कुनै उ छैन, उहाँले पोजिटिभ गर्नुभएको कुरा हामी एकदम welcome गरिरहेछौँ होइन।
होइन, व्यक्तिगत हिसाबले संस्थागत हिसाबले असहयोग गर्नु भएन, तर पार्टीगत हिसाबले त्यहाँ धेरै असहयोग आएको छ अर्कालाई।
अब
यहाँलाई जानकारी छ होइन?
होइन, म त पार्टी, मैले फेरि कुरा गरेँ पार्टी
यहाँ होइन, पार्टीभन्दा टाढा हुनुहुन्छ, संस्थागत रूपमा तपाईँ हुनुहुन्छ। यद्यपि मैले जोड्न खोजेको चाहिँ तपाईँहरूले गर्नुभएको छैन, किराँत याक्थुङ चुम्लुङले, किराँत याखले समर्थनै गरेको छ, राम्रो कामलाई राम्रै भनिदिनु भएको छ, नराम्रो कामलाई गल्ती गरिस् भनिदिनु भएको छ। यद्यपि जे जति पार्टी छन् होइन, तपाईँले अघि भन्नुभयो म पार्टीको कुनै सदस्य छैन, म कुनै पार्टीको सदस्य होइन भन्नुभयो, अब यहाँबाट अध्यक्ष सकेपछि पार्टीको सदस्य बन्नु होला, त्यो अलग कुरो। यद्यपि तपाईँको के भन्छ भने अहिले पार्टीले त्यहाँनिर खेदो खनेको देख्नु भएको छ नि, त्यो अहिले चाहिँ माओवादी केन्द्रले खेदो खनिरहेको छ अहिले धरानमा हर्क साम्पाङलाई, योभन्दा अगाडि तपाईँको नेकपा एमाले, त्योभन्दा अगाडि तपाईँको रासपाले तपाईँको ब्यानरमै चढेको चुनाव चिन्ह राखी राखी विरोध गरेको कुरा थियो। अहिले तपाईँको त्यहाँनिर यो अशोक राई नेतृत्वको एकजना प्रदीपजी चाहिँ मन्त्री हुनुहुन्छ, खानेपानी मन्त्री होइन, उहाँ अलिकति आलो काँचा पनि छन् त अलिकति पाक्न बाँकी देखिन्छ, पाक्दै हुनुहुन्छ, शुभकामना छ होइन, भविष्यमा अझै उहाँ मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, प्रदीपज्यूलाई शुभकामना छ। यद्यपि प्रदीपज्यूले गुनासो गर्नुभयो धरान गएर मेयर साहबले भेटै गर्नु भएन, समय नै दिनु भएन मलाई होइन। धरानमा त मैले बजेट लिएर गएको थिएँ, उहाँले चाहिँ हर्क साम्पाङको माग 6 अर्बको, उहाँले छुट्याइदिनु भयो बजेट 4 करोड। अनि तपाईँको हर्क साम्पाङ भन्छन् म विदेशी ऋणबाट काम गर्दिनँ, बरु दुःख सहन्छु, विदेशी ऋण ल्याएर चाहिँ देशलाई डुबाउनु छैन, कुनै दिन श्रीलङ्काको हालत हुन्छ भनेर उहाँ भन्नुहुन्छ। आफ्नो देशको चाहिँ रेड बुकमा लेखेर हो भने, रेड बुकमा लेखेर बजेट छुट्याउने हो भने म स्वीकार्छु, यो रेड बुकमा लेखिएको विदेशबाट ऋण ल्याएर गर्ने म स्वीकार्दैन भन्छ। मन्त्रीजी भन्छ लिइदिनुहोस् लिइदिनुहोस्, यो चाहिँ नि अब चाहिँ नि योजना स्वीकार गर्नु भएन भने फेरि फेरि बजेट पर्दैन भन्ने कुराहरू गर्नुहुन्छ। अब तपाईँले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ त? के अरे मेयरजीले तपाईँको मन्त्रीजीलाई भेट नदिएको कुरो, अर्को त भयो बजेटको कुरो, बुझ्नु भयो होला यहाँले मजाले?
अनि मेरो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ एमाले काङ्ग्रेसहरूभन्दा प्रोग्रेसिभ काम गर्ने विचारमा लागेको माओवादीको त्यहाँ जुन कुरा गर्नुभयो राजसपाहरू, उहाँहरूले हर्क साम्पाङजीसँग त्यत्रो रिसिभी नगर्दा राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो कुरा हो, हुनपर्छ।
हजुर, हो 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 हो,
र हर्कजीले जुन प्रोग्रेसिभ नयाँ तरिकाले काम गर्नुभएको विषयमा चाहिँ अब मिल्न चाहिँ सबै दलहरू मिलेर हराउने प्रयास गर्छन् होला, तर मैले देखेको हर्कजीले अझै जित्नुपर्छ।
हजुर हजुर,
हर्कजी जस्ता पार्टीमै हुनुहुन्छ भने पनि हर्कजी जस्ता मान्छेहरूले जित्नुपर्छ होइन।
चाहिएको छ, हो
पार्टीमै हुनुहुन्छ भने पनि, पार्टीमै हुनुहुन्छ भने पनि
हो त होइन, तपाईँ हामीले सपोर्ट गर्ने भनेको पार्टीलाई नै, व्यक्तिलाई हो नि त। अहिले त राम्रो व्यक्ति छान्नु पर्यो।
होइन, पार्टी पनि ठिक छ, तर पार्टी ठिक ठाउँमा आउनु पर्यो होइन।
हो हो,
ठिक ठाउँमा आउँछ, सङ्गठनिक रूपमा भ्रष्टाचार गर्दैन, नेतृत्वलाई करेक्सन गरेर लाँदैन होइन, जनताको हितमा काम गर्छ भने त्यो पार्टी सङ्गठनलाई पनि बचाएर लैजाउँ न। तर त्यो खालको नभएको अवस्थामा चाहिँ हामी के हो भन्दाखेरि त्यसको विकल्प जनताले खोज्नु। जनता जहिले त जनता भनेको 5 वर्षमा जनताले के बुझ्नु पर्यो भन्दाखेरि नेतृत्वलाई कारवाही गर्ने ठाउँ नै त्यही चुनाव हो होइन। त्यसैले त्यो कारवाही गर्ने ठाउँमा चाहिँ ठिक ठाउँमा भोट हाल्नु पर्यो कि अहिले त समस्या त त्यो पनि भइरहेको छ नि होइन। तर त्यो चाहिँ त्यो जुन अस्ति योभन्दा अघिल्लो चुनाव पनि धेरै ठाउँमा हिम्मत भएको छ, प्रयास भएको छ, आम जनताले त्यो ट्रेन्ड कन्टिन्यू गर्नुपर्छ। त्यो कन्टिन्यू हुने बित्तिकै जित हुन्छ। मलाई लाग्छ अब हर्कजी जस्ता मान्छेहरूले चाहिँ जित्नुपर्छ, त्यो भनेको उहाँले पनि जित्नुपर्छ
हो, ठिक छ, जित्नुपर्छ, तपाईँको शुभकामना छ। यद्यपि मेरो प्रश्न थियो, सङ्घीय मन्त्री जाँदाखेरि स्थानीय सरकार प्रमुखले भेट गर्नु भएन अथवा नगर प्रमुखले हर्क साम्पाङले भेट समय दिनु भएन अरे, गुनासो रहेन मन्त्रीज्यूको?
होइन। त्यो त यो सरकारको चाहिँ आन्तरिक कुराहरू भए, त्यसमा म धेरै जान चाहिने, त्यो बेकारको कुरा त्यो त्यतापट्टि।
यो बजेटको कुरा चाहिँ के भन्नुहुन्छ? तपाईँको धरानलाई चाहिएको 6 अर्ब, उहाँले छुट्याइदिनु भयो 4 करोड, अनि तपाईँको हर्क साम्पाङले बजेट लिएन, यो हर्क साम्पाङकै गल्ती हो, हर्क साम्पाङकै कमी कमजोरी हो। यहाँ चाहिँ दमक भ्यू टावर बन्नु 2 अर्बै कतिको छुट्यो भन्ने छुट्याएको थियो त्यति बेला होइन, एउटा टावर बन्नु अर्ब अर्ब छुटिन्छ, जनतालाई नभई नहुने खानेपानीको लागि चाहिँ 4 करोड छुटिन्छ 6 अर्ब मागिएकोमा।
अब नेपालमा एउटा कुरा चाहिँ अघि नै मैले भने, अब सबै ठाउँबाट करप्सन कन्ट्रोल गर्ने बित्तिकै यो सबै पैसा पुग्दिन पुग्छ है।
हो
एक नम्बरमा त्यो कन्ट्रोल गर्नु पर्यो।
हो हो
त्यो कन्ट्रोल गर्ने बित्तिकै त्यहाँ चाहिँ भनेको जति बजेट चाहिँ सबै ठाउँमा बाँड्न सकिन्छ होइन। र त्यो तरिकाले गऱ्यो भने यो प्रदीपजी र हर्कजीको झगडा पनि हुँदैन, जनतालाई पनि ठिक ठाउँमा जान्छ। त्यो मेकानिजम नै गलत भयो क्या।
हो
त्यसको मतलब सिस्टम कम्प्लिटली गलत होइन, सिस्टमलाई प्ले गर्ने त्यो ठाउँमा पुगेका, डिसिजन मेकिङ ठाउँमा पुगेका मान्छेहरूको त्यो भिजन, त्यो चाहिँ काम गर्ने तरिका, अनि ब्युरोक्राट्सहरूसँगको चाहिँ उनीहरूले चाहिँ एउटा दिनपर्ने एउटा चाहिँ जुन लिडरसिप, त्यो चाहिँ अहिलेसम्मकोले गर्न नसकेकोले गर्दाखेरि यो समस्या आएको होइन।
आएको
त्यसैले त्यो समस्या चाहिँ त्यो अहिलेको गलत चाहिँ प्र्याक्टिसले निर्माण गरेको, नत्र भने यो समस्या हुँदैन थियो।
हुँदैन थियो। म त्यहीँ जोडिहालेँ मैले। अहिले माया धराई नामक बेसार फ्याक्ट्री खोलिएको छ त्यहाँनिर, यहाँलाई अवगत होला, जानकारी पक्कै छ।
सुनेको छु, देखेको छु
अब तपाईँको यो गणतन्त्रकै पहिलो उद्योग भनिएको छ होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ त? अझ तपाईँको प्रदेश सांसद विजयजी हो के अरे, विजय राई जस्तो लागिरहेको थियो मलाई। विजयजीले त के भन्नु भन्दाखेरि फोटो राख्ने यो तानाशाह हो, यो सर्वेसर्वा मै राष्ट्र हो, मै राज्य हो भन्ने हर्कजीको यो चाहिँ मेयरजीको यो के हो यो पारा, उहाँ मात्रै हुनुहुन्छ यो देशमा भनेर चाहिँ भाषण गर्दै हुनुहुन्थ्यो होइन। अब विज्ञापनको हिसाबले फोटो राखिएछ त्यो प्याकेट, बेसारको प्याकेटको पछाडिपट्टि होइन। यहाँनिर थुप्रै थुप्रै स्टिलको एउटा कुनै स्टिलको विज्ञापनमा राज हमालको डन्डी उचालिरहेको फोटो राखिन्छ, कोही क्रिकेटको फोटो राखिन्छ, कोही फुटबलको फोटो राखिन्छ, कोही कलाकारको फोटो राखिन्छ, एउटा विज्ञापनको हिसाबले त्यो राख्ने गरिन्छ। र त्यहाँ अध्यक्ष धनबहादुरजीले पनि भन्दै हुनुहुन्थ्यो, अब चल्ने भए त धनबहादुरको फोटो राख्दा पनि हुन्थ्यो नि त्यहाँनिर, तर चल्दैन, धनबहादुरलाई कसैले चिन्दैन, एउटा ब्रान्ड एम्बासडर जस्तो होइन, एउटा विज्ञापनको हिसाबले त्यहाँ राखियो होला भन्ने कुरो पनि राख्नु भएको थियो। अब तपाईँको भर्सन चाहिँ, तपाईँको विचार चाहिँ के छ? त्यहाँ फोटो राख्नु गलत हो? अनि बेसार महँगो भयो अरे, 500 ग्राम बेसारलाई 400 रुपियाँ, यो त अत्या महँगो भयो पनि भन्नुभयो। यो दुइटै प्रश्नको अध्यक्षज्यू के भन्नुहुन्छ?
होइन। एक नम्बरमा उद्योग खोल्नु राम्रो होइन, एक नम्बरमा त्यो राम्रो। विवाद त्यहाँ मैले मिडियाहरूमा हेर्दाखेरि कोनी कसले लगानी गरेको, कोनी कसको के भन्ने आयो, जसकोबाट जेसुकै होस् राम्रो एउटा एउटा
होइन, त्यो क्लियर गरिहालेँ मैले। होइन, विजयजी अथवा त्यो प्रदेश सांसदजीले चाहिँ के भन्नु, माननीयजीले के भन्नु भन्दाखेरि प्रदेश सरकारको 30 लाख लगानी छ भन्ने कुरो गर्नुभएको थियो, तर उहाँले भ्रम छर्नु भएको रहेछ। पछि मेयरजीको चाहिँ नि स्पष्टीकरण आइसक्यो, माया धरानी नामक साबुन फ्याक्ट्रीमा चाहिँ प्रदेशको त्यो लगानी हो, तर माया धरानी बेसारमा होइन। उहाँले सोच्नुभयो होला माया धरानी आइसके पछाडि बेसारमा भन्नु सोच्नुभयो होला, तर माया धरानी बेसारमा चाहिँ होइन, माया धरानी साबुनमा चाहिँ हो भन्नुभयो त।
होइन। तर यस्तो त हो नि त, प्रदेशकै लगानी भयो भने पनि त के बेठिक भयो?
हो
लगाए त 20 ल 20 करोड अरबै लाउनु पर्थ्यो होइन, लगाए त झन् राम्रो हुन्थ्यो नि त होइन।
हो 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 राम्रो,
त्यसमा त गर्व पो गर्नुपर्छ त एउटा कुरा होइन। अर्को कुरा चाहिँ अब त्यो बेसारको दाम कति राख्ने भन्ने कुराहरू त अब त्यो एक्ज्याक्टली मैले सबै त हेरिसकेको छैन, तर के भन्दा कम पक्कै पनि त्यो कति प्राइस कति एमाउन्टको राख्ने भन्ने त एउटा मार्केट भ्यालुलाई अब्जर्भेसन गरेरै राखिएको होला। त्यसैले त्यो चाहिँ त्यो त अहिले विवाद जसरी गरे पनि भोलि त्यसको चाहिँ डेटाहरू आउँदै जान्छ नि त, त्यसले भेरिफिकेसन गराउँछ को रङ को गलत भन्ने कुरा आउँछ।
हो हो
अब फोटो राख्ने विषयमा चाहिँ मेरो कुरा के छ भने चाहिँ अब सके धरानको सबैभन्दा चर्चित विषय राखे अझै राम्रो हुन्थ्यो होला हुन चाहिँ होइन। तर तथापि पनि अब त्यति साह्रो चित्त दुखाइहाल्नुपर्ने जस्तो लाग्छ जस्तो मलाई लाग्दैन। उहाँको अब इनिसिएसनमा बढी आयो त्यसमा भने, तर के भने अल्टिमेटली फेरि पनि एउटै व्यक्ति सबैमा सुप्रिम बनाएर लानु चाहिँ फेरि पछि नेगेटिभ इम्प्याक्ट पर्न सक्छ।
हो
जस्तो तपाईँको चाहिँ एउटा कम्पनीमा जस्तो एउटा भोलि उत्पादन हुने सबै हरेकमा सबैमा त्यो चाहिँ त्यो तर त्यो तरिकाले गरिएको होइन भने चाहिँ त्यसको त्यस्तो धेरै अब चित्त दुखाइहाल्नु पर्ने अवस्था केही छैन होला जस्तो लाग्छ। तर
होइन, उहाँ धेरै चाहिँ माननीयहरू, धेरै नेताहरू, धेरै राजनीतिकका कार्यकर्ताहरू चित्त दुखाइ देखियो। कहाँनिर भन्दाखेरि हर्क साम्पाङ जिउँदो हुँदाहुँदै, जीवित हुँदाहुँदै शालिग बनाइदियो। त्यही भएर हर्क साम्पाङले बनाऊ मेरो पैसा यति खर्च गरेर, नगरको पैसा खर्च गरेर अथवा म यति सहयोग यति दिन्छु भनेर त भन्नु भएको थिएन। नभनिकनै तपाईँको उहाँको शुभेच्छुकहरूले, शुभचिन्तकहरूले पैसा खर्च गरेर शालिग बनाइदिनु भयो। त्यसो भने त तपाईँको जेलेस भएको होला कि के भन्नु सर?
होइन, यस्तो यो लिडरसिप चाहिँ कस्तो हुन्छ भने नि, यो धेरै कोही चाहिँ क्यारिस्मेटिक लिडरसिप भन्छ होइन, अनि कतिको चाहिँ के हुन्छ इन्स्टिट्युसनल लिडरसिप हुन्छ। धेरै लिडरसिपहरू चाहिँ अहिले इन्स्टिट्युसनल लिडरसिप क्या, त्यो भनेको चाहिँ आफ्नो एकदमै एक्स्ट्रा क्यापेसिटी देखाएर लिडरसिप भएकोहरू चाहिँ नहुन सक्छ क्या। जस्तो धेरै अहिले भएका सांसदहरू, तपाईँको क्षेत्रका सांसदहरू भनेको चाहिँ त्यो एउटा इन्स्टिट्युसनमा अब सयौँ वर्ष, सयौँ अरे वर्षौँ वर्षसम्म बस्दा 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 गरेपछि त्यो चाहिँ एउटा पोजिसन होल्ड गरेको हो क्या। त्यस्तो मान्छेहरूको चाहिँ क्यारिस्मेटिक लिडरसिप नहुन सक्छ। तर कहिलेकाहीँ के हुन्छ भने लिडरसिपमा कोही कोही करिस्मेटिक सबै हुँदैन क्या, यो कोही कोही त्यस्तो करिस्मेटिक लिडरसिपहरू निस्किन्छ जसले के गर्छ भन्दाखेरि उसले आफसे आफ करिश्मा जन्मिन्छ क्या विभिन्न क्षेत्रमा होइन, फलोवर्स हुन्छ, मान्छेले नसोचेको कुरा गरिदिन्छ, थाहा नभएको कुरा दिन्छ। त्यो तरिकाले आइसकेपछि त आफूले त्यो क्यापेसिटी डेभलप गर्नु पर्यो नि होइन। आयो भनेर जल्ने धेरै काम गर्न भएन, उहाँभन्दा इफेक्टिभ काम गरिदिनुहोस् न, काङ्ग्रेसकोले गरिदिनुहोस्, एमालेकोले गरिदिनुहोस्, जसपाकोले गरिदिनुहोस् होइन, यो पहिचानवादी मोर्चा भनेका साथीहरूले गरिदिनुहोस् होइन, राप्रपाकोले गरिदिनुहोस्, माओवादीले जनता त उसैको पछि लाग्ने हो नि त।
हो हो हो
त्यसैले गर्दाखेरि के भने यो क्यारिस्मेटिक लिडरसिपहरूलाई कहिलेकाहीँ त्यो अर्को मान्छेले चाहेको भन्दा फरक तरिकाको क्यापेसिटी सो हुन्छ र त्यो खालको पर्फर्मेन्सहरू हुनसक्छ। अब यो उहाँहरू जस्ता लिडरहरूले कन्टिन्यू दिएर जानुभयो र नेपालमा एउटा चाहिँ पोजिसन होल्ड गर्नुभयो भने अझ योभन्दा पनि माथिको अहिले पनि गरिराख्नु भएको छ होइन, र त्यसरी एउटा गर्नुभयो भने चाहिँ तिनीहरू चाहिँ एउटा क्यारिस्मेटिक लिडरसिपको क्याटेगोरीमा उहाँहरूको चाहिँ काउन्टिङ हुन्छ क्या। त्यसैले हामीले यसरी हेर्नु पर्यो कि अब त्यो किन गर्यो जनताले, किन अब जनतालाई गएर कुटेर भयो त होइन, उसले आफै गरिदिने हो होइन, त्यस्तो कुरालाई चाहिँ भन्छ।
हो हो
तर अब हर्कजीकोमा एउटा मेरो सजेसन चाहिँ के छ भने
प्लिज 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 प्लिज।
जनतालाई जसरी मोबिलाइज गर्नु भएको छ होइन, त्यो एकदम राम्रो होइन, जनताको सपोर्ट जुन पाउनु भएको छ।
हो हो
तर कहिलेकाहीँ के मलाई इफेक्ट हुन्छ भने उहाँ पनि जनता जस्तो मात्रै भएर काम गर्दै हुनुहुन्छ कि जस्तो पनि देख्छु क्या कहिलेकाहीँ हेर्दाखेरि होइन, जस्तो। तर उहाँले अब जनता सँगसँगै त्यो सरकारमा पुगेको पोजिसन जुन छ नि, त्यो पोजिसनलाई चाहिँ बराबर रूपमा म्यानेज गर्नु पर्यो क्या त्यसमा।
त्यसको गरिमा
त्यो चाहिँ अलिक कम भयो कि जस्तो मलाई महसुस भइराखेको छ।
होइन, उहाँले भन्नुभएको छ यसमा त अझ के उहाँले के भन्नुभएको छ भने नि, हो म तपाईँको बिहान 4-5 बजे उठ्छु, 9 बजे 9:30सम्म बाहिर श्रमदान गर्छु, अनि 10 बजे अफिस पुग्छु, 10 देखि 5 त अफिसको काम गर्छु, नीति नियम बनाउने हो अथवा चाहिँ फाइल मिलाउने के के गर्ने, कार्यालय काम त अड्केको छैन, मैले गर्नुपर्ने काम सबै गरिएको छ।
त्यसैले त्यस होइन त्यसमा त्यसमा होइन, मेरो
तर मेरो फोकस के छ भन्दाखेरि अफिसको काम त सबैले गरिरहेका छन्, तर श्रमदान काम चाहिँ अलिक एक्स्ट्रा भएको कारणले त्यसलाई बढी फोकस गरेर प्रचार प्रसार गरिएको हो।
होइन नि, मेरो चाहिँ त्यसमा होइन। मैले भनेको चाहिँ के भन्दाखेरि जस्तो अहिले जनतालाई जति मोबिलाइज उहाँले गर्नुभएको थियो भएको छ नि, त्यो चाहिँ मेयर भइराख्नु पर्दैन क्या होइन।
ए
मेयर नभइकन पनि उहाँ अघि लाग्नु भयो भने जनताले साथ दिएर त्यसरी काम गर्ने स्थिति बन्छ। भोलि उहाँ मेयर रहनु भएन भने त्यो काम चाहिँ गर्न सक्नुहुन्छ क्या। तर जुन मेयरको कुर्सीमा पुगिसकेपछि पछाडिको प्लानिङ, बजेटिङ होइन, गभर्मेन्टसँगको फाइटिङ, अर्कोसँगको फाइटिङमा चाहिँ अझ बलियो हुनुपर्छ भन्ने हो मेरो। अझ अलिक पुगेको छैन त्यसमा भन्ने हो। तर उहाँको आफ्नै भिजन, आफ्नै थिङ्किङ त छ होइन, तर मैले एज अ बाहिरबाट हेर्दाखेरि चाहिँ अझ त्योभन्दा बलियो हुनसक्छ भन्ने कुरा हो। त्यो चाहिँ हो।
त्यो छ। म अलिकति एउटा प्रश्न सोध्छु, त्यसपछि कार्यक्रमलाई बिट पनि मार्छु।
यता चर्चा हर्क साम्पाङ जस्तै चर्चामा रहेका बालेन शाह हुनुहुन्छ। बालेन शाहलाई चाहिँ के भन्छ भन्दाखेरि उहाँको सामाजिक सञ्जालमा एक प्रकारको लोकप्रियता छ, सबैले वाहवाही गर्छन्, तर भित्री रूपमा यथार्थ रूपमा बालेन शाह चर्चा गरे जस्तो छैन। उहाँ एउटा खोपीमा बस्ने चाहिँ नि महाराज पनि भन्छन् कतिले अहिले चाहिँ होइन, जनतालाई तपाईँ हामीलाई मान्छे नै नगर्ने, भेटै नदिने, मिडियालाई अन्तर्गत नदिने होइन, अलिकति त्यस्तै तरिकाले हिँड्ने। उहाँ भनेको तपाईँको टुप्लुक्क बिहान 10 बजी अफिस पुग्नुहुन्छ, 5 बजेपछि अफिस बन्द गर्नुहुन्छ, घर जानुहुन्छ, आफ्नो तरिकाले डुल्नुहुन्छ। त्यो त उहाँको अधिकारको कुरो हो, तर जनतामा समर्पित भएन। जस्तै हर्क साम्पाङ बिहान झिसमिसे साँझमा उठेर श्रमदान जानुहुन्छ, दिनभरि अफिसको काम गर्नुहुन्छ, अफिसको काम सकेर पनि फेरि श्रमदान जानुहुन्छ, जनताको काममा समर्पित हुनुहुन्छ, देशप्रेममा समर्पित हुनुहुन्छ। तर बालेन शाह त्यस्तो देखिएन भनेर पनि कुरा गर्छन्। तपाईँले देखेको चाहिँ के छ? तपाईँ राजधानीमै हुनुहुन्छ।
अनि यो मैले अघि भनेको थिएँ तपाईँलाई, अलिक बालेनजी अलिक एरिस्टोक्रेटिक र एलाइट टाइपको चाहिँ लिडरसिप उहाँको देखियो र ग्रुप पनि उहाँको त्यही हो कि जस्तो अनुमान गर्न सकिने, किनभने म उहाँसँग लाइभ भेटेको छुइनँ र भेट्न गएको पनि छुइनँ, प्रयास पनि गरेको छुइनँ।
भेटै दिँदैन।
प्रयास गरेपछि थाहा हुन्छ त्यो चाहिँ हुँदै नहुने चाहिँ। तर हर्कजी चाहिँ अलिकति सोसियल टाइप भन्नाले अब सोसियलिस्टिक जुन सोसियलिजम भनेर कुरा गर्नेको निकै एउटा क्यारेक्टरहरू चाहिँ उहाँकोमा मिल्छ होइन, त्यो टाइपको छ। त्यसैले चाहिँ के हो भन्दाखेरि लोकप्रियताको जहाँसम्म कुरोमा चाहिँ बालेनजीको सुरुको क्रेज जुन थियो त्यो चाहिँ अहिले डिक्रिज भइरहेको चाहिँ मलाई पनि महसुस हुन्छ।
हो हो हो
त्यो डिक्रिज किन भयो भन्दाखेरि चाहिँ त्यतिखेरको स्पिड, त्यतिखेरको अब उहाँको टिमवर्क अनि त्यतिखेरको पर्फर्मेन्स, जसरी त्यो टुकुचाहरूमा खन्दाखेरिको त्यो विभिन्न ठाउँमा चाहिँ त्यो डोजरै भए पनि अथवा सुरुमा त्यो विभिन्न एक्टिभिटिजहरू जे गर्नुभयो नि सडकहरूको विषयमा, त्यतिखेर चाहिँ के थियो भन्दा एक खालको एउटा आशा गर्न सकिने र एक्टिभनेस चाहिँ बढी देखिन्थ्यो।
देखिन्थ्यो। त्योभन्दा अगाडि अझै यहाँ जानकारी गराउँ, बालेन शाहको ग्राफ ओह्रालो लाग्दै थियो, हर्क साम्पाङको ग्राफ उकालो चढ्दै थियो। त्यति बेला ठ्याक्कै के भइरहेको थियो भन्दाखेरि बालेन शाह जितेर गइसकेपछि यम बुद्धको शालिग बनाउँछु भनेर लागि पर्नु भएको थियो। अनि तपाईँको ई स्पोर्टको नाममा चाहिँ कति करोड छुट्याउने कुरो गरिरहनु भएको थियो। कता स्टेजमा तपाईँको अलिकति हल्लिँदै हल्लिँदै बोलिरहनु भएको थियो। त्यतिखेर तपाईँको बालेनको ग्राफ ओह्रालो लागिरहेको थियो। अनि ठ्याक्कै त्यति बेला हर्क साम्पाङ काठमाडौँ आउनुभयो। काठमाडौँ आएको बेला हर्क साम्पाङले लाइभ गरेर के भन्नु भन्दाखेरि सङ्घीय राजधानीको हालत यस्तो छ, जताततै फोहोर डुङडुङ त्यो गनी बसिसक्नु छैन, गनाएर यस्तो छ भनेर फोहोर देखाइदिनु भयो। देखाएपछि हर्क साम्पाङको कुरा काट्न थाले मान्छेले होइन, अब तिमी पो चाहिँ नि धरानको कहाँको एउटा सानो सहरको मेयर, काठमाडौँको जस्तो ठुलो सहरको मेयर बालेन शाह समेत समेट्न गाह्रो छ, नाना थरी कुरा काट्न थाले, आलोचना बढे। त्यति बेला बालेन शाहले जङ्गिएर भने होइन, हर्क साम्पाङले रिप्लाई पनि गर्नुभयो होइन, के के भन्नुभयो। अनि जङ्गिएपछि अलिक तातिनु भयो होइन। अनि त्यति बेला भइरहेको चाहिँ के थियो भन्दाखेरि सिटोल र बञ्चरी डाँडामा फोहोर अवरोध भइरहेको थियो, फोहोर सप्लाई गर्नको निम्ति। अनि फोहोर काठमाडौँको उठेको थिएन। अनि बञ्चरी डाँडा र सिटोलमा फोहोर अवरोध भएको बेलामा त्यो पर्यो। अनि पछाडि त्यहाँ अवरोध पनि खुल्यो। अनि तपाईँको काठमाडौँको फोहोर पनि सप्लाई बिना अवरोध सप्लाई हुन थाल्यो। अनि फेरि त्यो हर्क साम्पाङले जोसाइदिएपछि पछाडि न त यमबुद्धको शालिग बनातिर लाग्नुभयो मेयर साहब, न त कहिले हल्लिँदै स्टेजतिर जानुभयो, न त कहिले तपाईँको के के स्पोर्टको नाममा बजेट छुट्याउनुतिर लाग्नुभयो। अनि सरासरी काम गर्नुभयो। बरु चाहिँ नि यहाँ मापदण्ड विपरीत भनिएका कथित यी घरहरू चाहिँ भत्काउनुतिर लाग्नुभयो। यहाँको स्थानीयले त भन्छ नि मापदण्ड विपरीत पहिला बनेको कि घर पहिला बनेको भनेर गुनासो गरिरहनु भएको छ। पहिला मापदण्ड बनेको हो भने घर बनाउनु त्यो गैरकानुनी हो, तर घर मापदण्ड बन्नुभन्दा अगाडि घर बनेको हो भने त त्यो गैरकानुनी होइन भनेर आवाज उठाइरहनु भएको छ। डङ्कीनाङ घर भत्काउनु भयो, भेली बाहिर बस्नेलाई त रमिँदै भयो, राम्रै भयो, खुल्ला रोडमा हिँड्न पाइयो, खुसी नै भयो, तर पर्नु पिर त यहाँको चाहिँ रैथाने आदिवासी मूलवासीलाई पर्यो। अनि त्यसपछि तपाईँको बालेन शाहको क्रेज बढेको भनेर पनि भन्छ। यहाँको क्रेजको कुरा गर्दा अध्यक्ष मैले जानकारी गराएँ कि यहाँलाई।
मैले समग्रमा हेर्दाखेरि चाहिँ सुरुको जुन एउटा पपुलारिटी थियो त्यो चाहिँ अहिले कन्टिन्यू भएन, कन्टिन्यू चाहिँ भन्न सकेको छैन।
हजुर, हो हो, भएन भएन,
जस्तो अहिले पनि पर्फर्मेन्सहरू होइन ठिकै छ, समस्या त आउँछ, यो चाहिँ ठुलो चाहिँ एउटा के भने अप्ठ्यारो बिचमा खेल्नुपर्ने हो होइन, त्यो खेल्नुपर्ने बिचमा आइरहन्छ क्या यो समस्याहरू त।
हजुर हजुर।
तर त्यसलाई फेस गर्ने, नयाँ आफ्नो स्ट्राटेजीहरू अप्लाई गर्दै जानुपर्ने, आफ्नो के अरे प्लानिङहरू कार्यान्वयन गर्दै जानुपर्ने, त्योहरू चाहिँ एकदमै अहिले चाहिँ कम देख्छु म होइन। त्यसैले त्यो चाहिँ गतिमा जानु हुँदैन मैले देखेको चाहिँ। उहाँ
होइन, कतिपय त उहाँलाई राजावादी हो कि भनेर आशंका गर्छन् होइन। त के भन्छ भने उहाँको पिता चाहिँ दरबारकै वैध भएको कारणले होइन कतै उहाँ पनि राजावादी होइन भनेर शङ्का पनि गर्छन् क्या।
होइन, त्यसमा मसँग कुनै मैले डेटाहरू नभएको हुँदाखेरि म त्यसमा चाहिँ अहिले यकिन गर्न सक्दिनँ त्यो विषय।
हजुर हजुर हजुर,
अनुमानले त भन्न भएन नि त होइन, मलाई त्यो पृष्ठभूमि त्यो मलाई थाहा छैन उहाँको विषयमा, त्यसैले त्यो चाहिँ
हो होइन, त्यस्तो आरोप चाहिँ लाग्छ, थाहा छैन। अध्यक्षज्यू, म अन्तिममा छु। अब तपाईँहरूको के छ पहिचानवादी मोर्चाको आगामी कामहरू, आगामी रोडम्याप भनौँ के छ, कसो छ?
होइन। यो पहिचानवादी मोर्चाको त मोर्चाकै साथीहरूलाई सोध्नु पर्यो।
तपाईँ त्यसमा हुनुहुन्न?
हामी चाहिँ क्याम्पेन, यो समग्र मुभमेन्टको क्याम्पेनमा हो, अभियानमा चाहिँ हो होइन।
ए ओ ए
त्यसैले गर्दाखेरि चाहिँ त्यसमा जस्तो कि हामी नौकोसीको आन्दोलन, मुकुमलुङको आन्दोलन, त्यस्तै गरेर चाहिँ अब यो हाम्रो
तपाईँहरू नोकोसीमा चाहिँ हुनुहुन्छ, पहिचानवादी मोर्चामा हुनुहुन्न?
होइन मोर्चाभित्रको सङ्गठित रूपमा तपाईँले मलाई जसरी गराउनु भयो होइन, त्यसरी हो भने त म जतासुकै हिँडिहाल्थेँ नि है।
यो ए होइन, तपाईँ एउटा जिम्मेवार संस्थाको अध्यक्ष हुनुहुन्छ, तपाईँको संस्थाले एउटा समुदायलाई त ह्यान्डल गर्न सक्छ नि त।
त्यो त होइन, हामीले त चुम्लुङले त चुम्लुङको आफ्नो नेतृत्व त गरिरहेछौँ नि, किराँत याक्थुङ चुम्लुङ लिम्बूहरूको मात्र होइन। अहिले त हामी दाबीका साथ के भन्छ, नेपालमा आदिवासी आन्दोलनलाई फिल्डमा नेतृत्व कसैले गरिरहेछ भने हामीले गरिरहेछौँ क्या। तपाईँको 72 सालमा संविधान बनिसके पछाडि सङ्घीयताको के अरे पुनर्संघीयताको जुन निर्माण पछाडि चाहिँ प्रदेशको नामहरू हुँदै गर्दा तपाईँको कर्णालीदेखि हेर्दै आउनुहोस्, तामसालिङ, मगरात, तमुवान, नेवा, जब यो नाम घोषणा नहुन्जेलसम्म आन्दोलन थियो।
नेवा
नाम घोषणा भएपछि के भयो? सक्यो, सुत्यो।
सक्यो।
तर जहाँ किराँत याक्थुङ चुम्लुङ थियो होइन, जुन जुन भूगोलमा किराँत याक्थुङ चुम्लुङले नेतृत्व गरेको छ, किराँत याक्थुङ चुम्लुङ सहित किराँत र यायोखा सहितको त्यहाँ चाहिँ सबै चाहिँ यो पक्षका शक्तिहरूलाई एकीकृत गरेर होइन, नेपालको इतिहासमा यो सङ्घीयतामा अथवा तिमीहरूले एकल जातीय रूपमा शासक जातिहरूको पहिचानलाई मात्रै स्थापित गर्नको लागि जे षड्यन्त्र गर्यौ, यो राज्यका शासक तिमीहरू अहिलेका पार्टी भनेर आएका, पार्टी भनेको त जनताको प्रतिनिधित्व हो साँच्चै भन्ने हो भने होइन, परिभाषागत हिसाबले हेर्ने हो भने। तर तिमीहरूले पनि फेरि हिजो पञ्च राणा पृथ्वीनारायण शाहको मतीभन्दा माथि सुधार्दैन, तिमीहरू विरुद्धमा च्यालेन्ज भनेर गर्ने कुनै एउटा संस्था नेतृत्वमा अग्रपङ्क्तिमा रहने किराँत याक्थुङ चुम्लुङ एउटा हो।
तर तपाईँहरूलाई पनि त ताल पारी पारी मिलाई मिलाई ठोकिरहेको छ नि यो राज्य सत्ताले त,
हामी त गरिरहेको छौँ। केमा राज्य सत्ताले त ठोकिहाल्छ नि, तानाशाही शासकहरूको
होइन? तपाईँ मुख दर्शक बन्नुभयो ठोक्दाखेरि, आवाज उठाउनु भएन, होइन?
उनीहरूले केमा ठोकेको भन्नु
लिम्बुवान गेट ढालिएन कि अहिले तपाईँको मुकुलुङमा चाहिँ प्रहार गरिएन कि होइन?
होइन।
लिम्बुवान गेट त पाँच थरको लिम्बुवान गेट त तपाईँलाई प्रलोभन देखाएर, भ्रम देखाएर होइन, योभन्दा ठुलो बनाउने, राम्रो बनाइदिने भनेर तपाईँलाई लड्डु खुवाइ खुवाइ ढालियो।
यही त समस्या छ। शासकहरूले तपाईँलाई स्वीकारेर खुरु खुरु स्वीकार आयो भने त सबै जितिहाल्यो नि, लड्नै परेन नि होइन। शासकहरू तानाशाही भइसकेपछि त झन् के गर्छन् भन्दाखेरि जनताहरूलाई सकेसम्म उनीहरूको विरुद्धमा बोल्ने र जनताहरूले आफ्नो अधिकारको लागि बोल्नेहरूलाई खाडलमा गाड्छन् क्या। उनीहरूको नियत त्यही हो नि। तर सके त सकेनन् नि होइन, उनीहरूले सकेनन् नि त। त्यो नसक्ने किन हो भन्दाखेरि हामी किराँत याक्थुङ चुम्लुङ त्यसमा नेतृत्व गरिरहेका सचेत नेतृत्वहरू र आम सचेत जनताहरू चाहिँ हामी जागरुक थियौँ। त्यसै कारणले हामी चाहिँ गरिरहेछौँ, लडिरहेछौँ, छोड्नेवाला छैन। त्यसैले हामी चाहिँ के हो भन्दा
तर लिम्बुवान गेट फेरि बनेन नि अध्यक्षज्यू,
लिम्बुवान गेट,
तपाईँले झुक्याएर ढालियो।
लिम्बुवान गेटको यस्तो छ। लिम्बुवान गेटको कुरा के हो भन्दाखेरि यहाँ त गेट हालेर के गर्ने नियत हो? हामी त लिम्बुवानै स्थापना गर्न खोजिरहेछौँ त्यहाँ। गेटको कुरा होइन, लिम्बुवानै गरिरहेको।
होइन, ए भएको एउटा गेट त देखिसकेन यो राज्य सत्ताले, लिम्बुवान स्थापना गर्न देला त?
गेट मात्रै होइन, तपाईँको त त्यहाँ त सकेको त पछि जनतै सिद्ध्याउन चाहिरहेछन् नि उनीहरूले, जनतै सिद्ध्याइरहेछन्। सिद्धे भनेको मानेन भने त गेट त मात्र होइन, मान्छे मार्ने होइन, जेल हाल्ने, मुद्दा हाल्ने। अहिले कति मुद्दा हालिरहेछन् हाम्रो साथीहरूले, हाम्रो साथीहरूलाई शहीद बनाए होइन।
खै तपाईँको अनि
त्यसको मतलब के हो भन्दाखेरि जहिले पनि तपाईँले बुझ्नुपर्ने के भन्दाखेरि तानाशाही शासकहरूले गर्ने यस्तै हो।
तर अध्यक्षज्यू नि पत्याइदिएन के तपाईँहरूको आन्दोलन, जस्तै कुमार लिङ्गदेनजीहरू हुनुहुन्छ, पहिले धेरै पहिलेदेखि उहाँले लिम्बुवान भनेर चाहिँ आवाज उठाइरहनु भएको थियो
तर पत्याउँदा हुनुपर्ने के भन्नुहोस् त? पत्याउँदा हुनुपर्ने एक थान मन्त्री हुनुपर्ने, पत्याउँदा हुनुपर्ने एउटा सांसद हुनुपर्ने
होइन? मन्त्री होइन, लिम्बुवान होइन होइन, लिम्बुवान प्रदेश घोषणा गर्नुपर्ने, मन्त्री हुनलाई होइन, लिम्बुवान प्रदेश घोषणा गर्नुपर्ने अथवा किराँत लिम्बुवान घोषणा गर्नुपर्ने अथवा किराँत प्रदेश घोषणा गर्नुपर्ने, दिएन नि त, कोसी बनाइदियो क्या, पत्याएको बनाउँदैन थियो।
हो। हो, यो चाहिँ तपाईँलाई अघि भन्नु, तपाईँले अहिले चाहिँ पार्टीका झोले मात्रै सांसदहरू भएकोले गर्दा बिग्रेको हो यो चाहिँ।
ए ए
भयो के भन्दाखेरि काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, राप्रपामा भएका साथीहरूले हिजो के गरे भन्दाखेरि किराँत याक्थुङ चुम्लुङ सहित यायोखाले पनि हो, तपाईँले प्रदेश नम्बर 1 मा भएको ऐतिहासिक भूमि, त्यहाँको चाहिँ लिम्बुवानको भूमि छ, त्यहाँको चाहिँ किराँतको भूमि छ, अपनत्व जनताले लिएको होइन, त्यहाँ शेर्पालुङको कुरा छ, कोचिलाको कुरा छ, पहिचानको यी विषयहरू छन्, भाषागत हिसाबले सम्बोधन गर्नुपर्ने कुराहरू छन्। 9 बुँदे त हामीले बनाएर दियौँ हरेक उम्मेदवारहरूलाई, हामी गर्छौँ हजुर, मत चाहिँ दिनुहोस् गर्छौँ भने, अनि जनताको मतले जिते। अनि तल गएपछि के गरे, भोट हाल्ने बेलामा बिहानसम्म हामी यसको विरुद्धमा मत हाल्छौँ भने बेलुकीसम्ममा के गरे भन्दाखेरि के केमा गलत काम गरेर साथीहरू त्यतापट्टि लागे, हामी जान्दैनौँ होइन। तर के भने त्यो झोले प्रवृत्ति त्यहाँ पनि देखियो। त्यहाँ त बहुमत सांसदहरू छन् नि, त्यहाँ तपाईँको आदिवासीको सांसद लिम्बू गर्नुहोस्, राई गर्नुहोस् होइन, मगर तामाङ गुरुङ नेवारै मात्रै गर्नुहोस् एकछिनको लागि, उहाँहरू पार्टीको मात्रै झोले हो कि आफ्नो समुदायको पनि प्रतिनिधित्व हो भनेदेखि त्यहाँको आफ्नो सभ्यता र इतिहास चाहिँ के गर्नु भएन भन्दाखेरि मास्न भएन नि। त्यो मास्नेहरू विरुद्धमा लड्न सक्ने झोलेभन्दा माथि उठेका नियतका मान्छेहरू चाहिँ यदि त्यहाँ पुगेको दिन त्यो सबै परिवर्तन हुन्छ। अहिलेसम्म के गर्यो भने त्यो खालका प्रवृत्तिका नेताहरू जो चाहिँ तपाईँलाई अघि मैले भने नि, पञ्चायतको अन्त्यपछि माओवादी जनयुद्ध पछि पनि हामी त्यो सबै चरित्रलाई चाहिँ परिवर्तन गरेर जनताको पक्षमा उभिन्छौँ भनेर आए। तर जितिसके पछाडि के भने निसीमित स्वार्थमा पद, प्रतिष्ठा, लोभ, आर्थिक यति कुरामा चाहिँ बिकेर, सिधै भन्दा बिकेर, घुमाएर भन्दा यसलाई चाहिँ यसमा चाहिँ आफ्नो स्वार्थमा परिपूर्ति गर्नको लागि चाहिँ आत्मसमर्पण गरे भएको यति। हामी यो सबैलाई करेक्सन गर्न चाहन्छौँ क्या।
अब करेक्सन हुँदै जान्छ,
किन जाँदैन? तपाईँ हिजोदेखिको हेर्नुहोस् न, तपाईँको मुकुमलुङ जस्ता त सयौँ डाँडाहरूलाई चाहिँ के गरिएको छ भन्दाखेरि त्यहाँ सांस्कृतिक अतिक्रमण गरिएको छ।
अतिक्रमण गरिएको छ,
हिजो किन उठ्न सकेन भन्दाखेरि हाम्रो जस्तो चेत भएका नेतृत्व, हाम्रो जस्तो चेत भएको समाजको एउटा सङ्गठित पङ्क्तिहरू त्यो ठाउँमा आएर लड्न सक्ने, बोल्न सक्ने, भिड्न सक्ने पोजिसनमा नहुने गरी राज्य सत्ताले बनाएको थियो। तर अब त्यो स्थिति छैन।
अब हुँदैन। हुन्छ अध्यक्ष यहाँले समय,
त्यसैले त्यो सबै परिवर्तन हुन्छ, विश्वस्त हौँ।
हुन्छ अध्यक्ष यहाँले समय दिनु धेरै धन्यवाद।